नमस्ते, म सदीक्षा राई, जेन्जी युनाइटेड फर परिवर्तनबाट।
कति घन्टा बस्नुभयो भित्र?
More than an hour, exactly hour count गरिएन, फोन थिएन। अनि
के भयो निष्कर्ष, मुख्य मुख्य कुरा के भयो?
निष्कर्ष त पोजिटिभ नै भयो, पोजिटिभ रेस्पोन्स। हामीहरूले आज चाहिँ खास गरेर चाहिँ अपिल लेटर बुझाएको थियौँ अनि त्यहाँबाट हाम्रो जुन एउटा युनाइटेड हौँ र कसरी युनाइटेड हुन सक्छौँ भन्ने चाहिँ त्यो जुन जिल्ला जिल्लाबाट सम्मेलन हुँदै हामी केन्द्रमा सम्मेलन हुने त्यो एजेन्डाहरू मुख्य मुख्य हामीहरूले चाहिँ राखेर चाहिँ एउटा पत्र उहाँलाई चाहिँ समर्पण गरे अर्पण गरेको छौँ र त्यहाँ त्यो पछि उहाँकोबाट पनि जसरी हुन्छ सक्दो ट्राई प्रयास जारी नै रहनेछ हामीहरूलाई युनाइटेड राख्न भन्नेबाट एउटा एक खालको पोजिटिभ रेस्पोन्स चाहिँ पाएको छौँ र अपकमिङ डेजहरूमा के हुनेछ हेर्दै जाउँ। Let's see.
मुख्य एजेन्डा के थियो तपाईँहरूको? त्यो युनाइटेडकै लागि
युनाइटेड हुन हो र कसरी हुन सक्छौँ भन्ने एउटा हामीले एउटा एक खालको रोड म्याप पनि त्यो पत्रमा लेखेर हामीले दिएका थियौँ, that way we can get you can all be united भनेर चाहिँ, र त्यो उहाँले पढ्नु नै भयो होला सायद, हामीहरूले पढेर पनि सुनाएको छौँ र यति भने पोजिटिभ रेस्पोन्स आएको छ अहिलेसम्ममा।
तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
त्यस्तो कम्प्लिटली सेटिस्फाइड त नभनौँ, तर यति नै भनौँ कि त्यस्तो नेगेटिभ रेस्पोन्स छैन, पोजिटिभ रेस्पोन्स चाहिँ छ उहाँबाट, आशावादी चाहिँ छौँ।
कति समय वेट एन्ड सी गर्नुहुन्छ तपाईँहरू?
I'm sorry?
भनेको फेरि सडकमा तपाईँहरू यो पम्पलेट लिएर भोलिदेखि नै त आउनुहुन्न होला, होइन?
त्यो त हुँदैन होइन, अब हामी पर्खाइमा छौँ, अब के हुन्छ हेर्दै जाउँ फ्युचरमा।
जस्तो कि तपाईँहरूले जेन्जीहरू मिल्नुपर्छ भन्दै गर्दाखेरि कसरी कसरी मिल्न सक्छ भनेर मोडालिटी त बताउनु भयो होला प्रधानमन्त्रीज्यूलाई, कसरी मिल्न सकिन्छ यसो बताइदिनुहोस् न, के छ मिल्ने आधारहरू, कसरी मिल्न सकिन्छ?
मैले भनिहालेँ नि, हाम्रो एउटा जुन छ जिल्ला जिल्लाबाट जेन्जी सम्मेलन हुनु पर्यो होइन, त्यसपछि चाहिँ केन्द्रमा हरेक जिल्ला जिल्लाबाट चाहिँ जो एउटा गुड रिप्रेजेन्टेटिभ हुनसक्छ जेन्जीबाट, उहाँहरूलाई चाहिँ केन्द्रमा फेरि सम्मेलन भएपछि त्यसपछि चाहिँ हामीहरू युनाइटेड भएर त्यसपछि समूहगत रूपमा चाहिँ कामलाई अगाडि बढाउनु पर्यो।
युनाइटेड नहुँदाको त्यो खालीपन चाहिँ के लाग्यो तपाईँलाई? त्यो अभाव चाहिँ किन महसुस भयो? जेन्जी युनाइटेड हुनुपर्छ भनेर तपाईँहरू किन यसरी सडकमा हुनुहुन्छ?
Unity is the only solution. अनि युनाइटेड जबसम्म हुँदैनौँ नि तबसम्म यो देशमा परिवर्तन आउँदैन, किनभने हामीहरूको जुन मागहरू छ त्यो अझै धेरै बढेर जान्छ र हामीहरूको जुन सेल्फ इन्ट्रेस्ट त्यो छ नि त्यो मात्र बढेर जान्छ र सबैजनाको भावना समेटिँदैन, सबैजनाको मागहरू सबैजनाको भनाइहरू समेटिँदैन। त्यसैले unity is the only solution and unity is the only power for now.
जस्तो कि सुन्नुहोस् न, मैले धेरै कन्फ्युजन पनि छ कि यहाँनिर, जस्तो कि तपाईँहरूले जिल्ला जिल्लाबाट सम्मेलन गर्नुपर्छ भन्नुभयो होइन, त्यो चाहिँ एउटा सरकारले त्यो वातावरण बनाइदिने हो कि अथवा त्यो कसैको नेतृत्वमा हुनुपर्ने हो कि त्यो कसरी हुन्छ, त्यसको एउटा हुन्छ नि मोडालिटी।
सबैजना सरकारले चाहिँ, किनभने सरकारको हातमा त्यो एउटा पावर छ कि होइन, हामीहरूले त आफ्नो तर्फबाट आह्वान गरि नै रहेको छौँ, सबैजनालाई बोलाइ नै रहेको छौँ, तर त्यो हिसाबले हुँदैन।
तपाईँहरू सिंहदरबार तपाईँका साथीहरूभित्र गइरहनु भएको छ होइन, वार्ताका लागि हुनुहुन्छ, खास उहाँहरूले के एजेन्डा बोकेर जानुभएको
सरकारले अफिसियली जब भन्छ नि सबैजनालाई चाहिँ एक ठाउँमा हो युनाइटेड हुनको लागि भनेपछि बल्ल हुने हो नि त। त्यसैले चाहिँ हामीहरूलाई सरकारको पनि यति बेला चाहिँ आवश्यक परेको हो।
भनेपछि कुनै आयोग अथवा केही यस्तो बनाएरै जानु पर्ला नि यसको लागि त होइन, कि के गरेर कसरी जान सकिएला?
What do you mean?
जस्तो कि एउटा आयोगहरू अथवा कुनै अर्गनाइजेसन टाइपको एउटा फर्म गरेर अनि पो जानु पर्ला, नभए भोलि एमालेको जेन्जी भन्ला एउटाले अहिले पनि भनिरहेछ, एउटा काङ्ग्रेसको जेन्जी भन्ला, एउटा माओवादीको जेन्जी भन्ला, यहाँ एकदमै गोलचक्करमा घुमिरहेको छ क्या, सबैले म जेन्जी भनिदिने।
यति बुझ्नुहोस् कि एमालेको जेन्जी, यो जेन्जी, त्यो जेन्जी होइन, जेन्जीको भावना जसले बुझ्छ उसलाई मात्र जेन्जी काउन्ट गरिन्छ होइन। र यति हो कि हामी आयोग बनाउनु पर्ने नबनाउनु त्यो होइन क्या, पहिला हामीलाई युनाइटेड हुन दिनुहोस् न सरकारबाट, अब के एउटा इनिसिएसन अर्को नेक्स्ट मुभ के हुन्छ होइन त्यो हेरौँ, उहाँले कस्तो हिसाबमा फेरि डिसिजन लिनुहुन्छ हामी त्यसको पर्खाइमा छौँ and we are extremely hopeful त्यसको लागि and we stay positive हुन्छ।
जेन्जीहरूको मुख्य मुद्दा भनेकै सुन्नु न, भ्रष्टाचारको विषय थियो नि त, त्यो विषयमा केही गर्नुभयो तपाईँहरूले?
हामी हो भ्रष्टाचारको विषय हो अनि त्यो एजेन्डा अझै पनि रहेको छ हामीसँग होइन त्यो, तर हाम्रो अहिलेको लागि भनेको चाहिँ के चाहिँ प्रब्लम छ त, what is being problematic भन्दाखेरि नि डिभाइड भइरहेको छौँ नि त।
अनेक कुराहरू छ।
डिभाइड हुँदाखेरि सरकारले कसको चाहिँ आवाज सुन्ने त, सबैको आवाज सुन्नुहोस् न भनेर चाहिँ युनाइटेड भए हुनुपर्छ भनेर चाहिँ हामीहरू हुँदैछौँ।
यहाँबाट माथिबाट
हजुर, त्यही त हामी यहाँ एक्सक्युज मी, हामीहरू यहाँ कतिजना छौँ नि होइन, युनाइटेड हुँदैन आएका हौँ कि, त्यो हजुरहरूले ओभरलुक नगरिदिनुहोस् प्लिज, यति भन्छु। हामीहरू यहाँ सबैजना इन्डिभिजुअल इन्डिभिजुअल सबैजना ठाउँ ठाउँबाट युनाइटेड हुँदै आइरहेको छौँ र त्यो प्रोसेस जारी नै रहि नै रहेको छ र अझै पनि युनाइटेड हुने नै छौँ।
कुनै समय तपाईँहरूले 2 दिन 4 दिनको कुनै अल्टिमेटम अथवा टाइम दिनुभएको छ कि के छ सरकारलाई?
त्यस्तो त होइन, तर सकेसक्दो चाहिँ छिटै हामीले चाहिँ छिटै नै हामीहरूले चाहिँ उहाँबाट अझै त्यो पोजिटिभ कुन खालको मुभ नेक्स्ट मुभ हुन्छ त्यो आशा गरेको छौँ र यति हो कि हामी होपफुल छौँ for the further decisions steps.
हस्।
अरू केही छ कोही साथीहरू? अरू
कोही कसैको केही छ थप्नु पर्ने?
त्यही सरकारमाथि धेरै आशा छ,
आउनुहोस् यता अगाडि।
जेनजी युनाइटेड हुनुमा सरकारले चाहिँ कसरी भूमिका खेल्न सक्छ र?
हाम्रो आशा पुरा हुन्छ भन्ने धेरै भरोसा छ।
मैले अघि भनिसकेँ सरकारबाट के भूमिका हुनसक्छ भनेर। हजुर दोहोऱ्याइ दोहोऱ्याइ एउटा प्रश्न नसोध्नुहोस् होइन। Thank you so much यसरी आइदिनु भयो र हाम्रो कुरा सुन्नको लागि यसरी रेडी भइदिनु भयो। Thank you so much. Jay Nepal, Jay परिवर्तन। Thank you.